नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामी कुरा गर्नेछौँ भेटनरी समूहका 50वटा नमुना प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा। साथीहरू, अब सुरु गरौँ प्रश्नहरूबाट। 1 नम्बरमा रहेको छ, कृषि विकासको कुन क्षेत्रमा बढी सहकारी सङ्घ संस्था छन्? अप्सन एमा रहेको छ मासु, अप्सन बीमा रहेको छ दुध, अप्सन सीमा रहेको छ फुल र अप्सन डीमा रहेको छ फलफुल। यसको सही उत्तर रहेको छ अप्सन बी दुध। साथीहरू, दुधसँग सम्बन्धित सहकारी संस्थाहरू नेपालमा के छन् त? बढी छन्। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा पशु आहारको अवस्था कस्तो छ? अप्सन एमा रहेको छ 10% भन्दा बढी, अप्सन बीमा रहेको छ अनुमान गर्न गाह्रो, अप्सन सीमा रहेको छ 10% भन्दा कम र अप्सन डीमा रहेको छ ठिक्क छ। यसको सही उत्तर रहेको छ अप्सन सी 10% भन्दा कम। साथीहरू, नेपालमा पशु आहारको अवस्था कस्तो छ त? 10% भन्दा कम रहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, वातावरण संरक्षणका लागि पशुहरूलाई कुन तरिकाले पालन गर्न उचित हुन्छ? अप्सन एमा रहेको छ चराएर, अप्सन बीमा रहेको छ खुला छोडेर, अप्सन सीमा रहेको छ स्टल फिडिङ र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी स्टल फिडिङ। साथीहरू, स्टल फिडिङमा चाहिँ के गरिन्छ भन्दा पशुवस्तुहरूलाई चाहिँ खुल्ला ठाउँमा नछोडेर एउटा प्रोटेक्टेड अथवा कन्ट्रोल्ड एरियामा चाहिँ राखेर तिनीहरूलाई फोडरहरू, फोरेजहरू, साइलेजहरू दिने काम गरिन्छ र यो चाहिँ के हुन्छ भन्दाखेरि वातावरण संरक्षणको लागि राम्रो हुन्छ। प्रश्न नम्बर 4 मा रहेको छ, हिउँदमा खुवाउनको लागि बनाएको हेमा कति प्रतिशत शुष्क पदार्थ अर्थात् ड्राई म्याटर हुन्छ? अप्सन एमा रहेको छ 50%, अप्सन बीमा रहेको छ 60%, अप्सन सीमा रहेको छ 90% र अप्सन डीमा रहेको छ 70%। यसको सही उत्तर रहेको छ अप्सन सी 90%। प्रश्न नम्बर 5 मा रहेको छ, निम्नमध्ये एन्टिबायोटिक कुन हो? अप्सन एमा रहेको छ केनामाइसिन, अप्सन बीमा रहेको छ केटामिन, अप्सन सीमा रहेको छ अल्बेन्डाजोल र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए केनामाइसिन। साथीहरू, केनामाइसिन भनेको के हो त? एउटा एन्टिबायोटिक हो। प्रश्न नम्बर 6 मा रहेको छ, दुधमा एसएनएफ निकाल्न प्रयोग गरिने साधन हो। अप्सन एमा रहेको छ ल्याक्टोमिटर, अप्सन बीमा रहेको छ ब्युटाइरोमिटर, अप्सन सीमा रहेको छ माथिका दुवै र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए ल्याक्टोमिटर। साथीहरू, तपाईहरुले बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि एसएनएफ भनेको यो चाहिँ सर्ट फर्ममा दिएको छ, यसको फुल फर्म भनेको चाहिँ के हुन्छ भन्दा सोलिड्स not fat. साथीहरू, एसएनएफ भनेको चाहिँ वाटर र बटर बाहेक जति पनि पदार्थहरू छन् दुधमा त्यसलाई चाहिँ के भनिन्छ? एसएनएफ भनिन्छ, सोलिड्स not fat. प्रश्न नम्बर 7 मा रहेको छ, डाले घाँसको कलमी कहिले गरिन्छ? अप्सन एमा रहेको छ असार श्रावण, अप्सन बीमा रहेको छ असोज कार्तिक, अप्सन सीमा रहेको छ कार्तिक मङ्सिर र अप्सन डीमा रहेको छ माघ फागुन। यसको सही उत्तर रहेको छ अप्सन डी माघ फागुन। साथीहरू, डाले घाँसको कलमी कहिले गरिन्छ त? माघ फागुनमा गरिन्छ। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा जम्मा कतिवटा पशु क्वारेन्टाइन चेकपोस्टहरू छन्? अप्सन एमा रहेको छ 25, अप्सन बीमा रहेको छ 9, अप्सन सीमा रहेको छ 24 र अप्सन डीमा रहेको छ 15। यसको सही उत्तर रहेको छ अप्सन सी 24। साथीहरू, नेपालमा 24वटा पशु क्वारेन्टाइन चेकपोस्टहरू छन्। प्रश्न नम्बर 9 मा रहेको छ, क्यापोनाइजेसन भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ बोकालाई खसी पार्ने, अप्सन बीमा रहेको छ राँगालाई खसी पार्ने, अप्सन सीमा रहेको छ कुखुराको भालेलाई खसी पार्ने र अप्सन डीमा रहेको छ घोडालाई खसी पार्ने। यसको सही उत्तर रहेको छ अप्सन सी कुखुराको भालेलाई खसी पार्ने। साथीहरू, क्यापोनाइजेसन भनेको चाहिँ कुखुराको भालेलाई खसी पार्ने प्रक्रिया हो। प्रश्न नम्बर 10 मा रहेको छ, चार्टद्वारा कृषकहरूलाई प्रदर्शन गरी देखाएमा तिनीहरूको के अभिवृद्धि हुन्छ? अप्सन एमा रहेको छ सैद्धान्तिक ज्ञान, अप्सन बीमा रहेको छ सिप, अप्सन सीमा रहेको छ व्यवहारिक ज्ञान र अप्सन डीमा रहेको छ कुनै पनि होइन।
यसको सही उत्तर रहेको छ अप्सन ए सैद्धान्तिक ज्ञान। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा कृषकहरूलाई बाख्रा पालनप्रति अभिरुचि बढाउनको कारण के हो? अप्सन एमा रहेको छ मूल्य कम गर्न, अप्सन बीमा रहेको छ मासु उत्पादन बढाउन, अप्सन सीमा रहेको छ विदेशबाट आयातित खसी बोका प्रतिस्थापन गर्न र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी मासु उत्पादन बढाउन। प्रश्न नम्बर 12 मा रहेको छ, प्रति गोटा ब्रोइलर कुखुरालाई कति भुइँ क्षेत्र चाहिन्छ? अप्सन एमा रहेको छ 0.5 वर्ग फिट, अप्सन बीमा रहेको छ 1 वर्ग फिट, अप्सन सीमा रहेको छ 1.5 वर्ग फिट र अप्सन डीमा रहेको छ 2 वर्ग फिट। यसको सही उत्तर रहेको छ अप्सन बी 1 वर्ग फिट। साथीहरू, एउटा ब्रोइलर कुखुरालाई चाहिँ 1 वर्ग फिट भुइँ क्षेत्र चाहिन्छ। प्रश्न नम्बर 13 मा रहेको छ, ऊन र मासु दुवैका लागि पालन गर्ने खरायोको जात कुन हो? अप्सन एमा रहेको छ चिनचिल्ला, अप्सन बीमा रहेको छ अङ्गोरा, अप्सन सीमा रहेको छ न्युजिल्यान्ड सेतो र अप्सन डीमा रहेको छ क्यालिफोर्निया हाइलाइन। यसको सही उत्तर रहेको छ अप्सन ए चिनचिल्ला। साथीहरू, चिनचिल्ला भनेको चाहिँ एउटा खरायोको यस्तो जात हो जुन चाहिँ ऊन र मासु दुवैको लागि पालन गरिन्छ। प्रश्न नम्बर 14 मा रहेको छ, एक दिने चल्ला राख्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? अप्सन एमा रहेको छ स्थान, अप्सन बीमा रहेको छ तापक्रम, अप्सन सीमा रहेको छ दाना र अप्सन डीमा रहेको छ बिजुली। यसको सही उत्तर रहेको छ अप्सन बी तापक्रम। तापक्रम मिलेन भने तिनीहरू चल्लाहरूको ज्यान जान सक्छ, त्यही भएर तापक्रम चाहिँ के हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। प्रश्न नम्बर 15 मा रहेको छ, जिल्ला अथवा सेवा केन्द्र स्तरीय प्रोफाइल बनाउने प्रक्रिया कहिलेदेखि सुरु भयो? अप्सन एमा रहेको छ 4849, अप्सन बीमा रहेको छ 5657, अप्सन सीमा रहेको छ 5859 र अप्सन डीमा रहेको छ 5556। यसको सही उत्तर रहेको छ अप्सन ए 4849। प्रश्न नम्बर 16 मा रहेको छ, उष्ण ठाउँको तापक्रम कति हुनुपर्छ? अप्सन एमा रहेको छ 20 देखि 40 डिग्री सेल्सियस, अप्सन बीमा रहेको छ 10 देखि 20 डिग्री सेल्सियस, अप्सन सीमा रहेको छ 40 देखि 50 डिग्री सेल्सियस र अप्सन डीमा रहेको छ 5 देखि 10 डिग्री सेल्सियस। यसको सही उत्तर रहेको छ अप्सन ए 20 देखि 40 डिग्री सेल्सियस। प्रश्न नम्बर 17 मा रहेको छ, 20 वर्षीय दीर्घकालीन योजनामा केलाई बढी प्राथमिकता दिइएको छ? अप्सन एमा रहेको छ गरिबी निवारण, अप्सन बीमा रहेको छ महिला विकास, अप्सन सीमा रहेको छ सामाजिक सुरक्षा र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए गरिबी निवारण। साथीहरू, 20 वर्षीय दीर्घकालीन योजनामा चाहिँ गरिबी निवारणलाई बढी प्राथमिकता दिइएको छ। प्रश्न नम्बर 18 मा रहेको छ, सिमेन्ट कन्टेनरमा कम्तीमा कति इन्च तरल नाइट्रोजन हुनुपर्छ? अप्सन एमा रहेको छ 2 इन्च, अप्सन बीमा रहेको छ 10 इन्च, अप्सन सीमा रहेको छ 4 इन्च र अप्सन डीमा रहेको छ 5 इन्च। यसको सही उत्तर रहेको छ अप्सन ए 2 इन्च। साथीहरू, सिमेन्ट कन्टेनरमा कम्तीमा पनि 2 इन्च तरल नाइट्रोजन हुनुपर्छ। प्रश्न नम्बर 19 मा रहेको छ, कृषि प्रसारमा कसको सहभागिता रहेको छ? अप्सन एमा रहेको छ प्राविधिक, अप्सन बीमा रहेको छ जिपसेका, अप्सन सीमा रहेको छ जिक्रिविका र अप्सन डीमा रहेको छ उपरोक्त सबै। यसको सही उत्तर रहेको छ अप्सन ए प्राविधिक। साथीहरू, कृषि प्रसारमा चाहिँ प्राविधिकको सहभागिता रहेको हुन्छ। प्रश्न नम्बर 20 मा रहेको छ, खोरेत कुन समूहको जीवाणु अथवा विषाणुबाट हुने रोग हो? अप्सन एमा रहेको छ पिर्कोना, अप्सन बीमा रहेको छ ऱ्याप्डो, अप्सन सीमा रहेको छ मिक्जोर, अप्सन डीमा रहेको छ पास्चुरेला। यसको सही उत्तर रहेको छ अप्सन ए पिर्कोना। साथीहरू, खोरेत रोग चाहिँ पिर्कोना समूहको जीवाणु अथवा विषाणुबाट हुने रोग हो। प्रश्न नम्बर 21 मा रहेको छ, पशुको गोठ कति प्रकारको हुन्छ? अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 4 र अप्सन डीमा रहेको छ 5। यसको सही उत्तर रहेको छ अप्सन बी 3। पशुको गोठ कति प्रकारको हुन्छ त? 3 प्रकारको हुन्छ। प्रश्न नम्बर 22 मा रहेको छ, अम्रिसोमा शरीरलाई आवश्यक पर्ने अनुपातभन्दा निकै कम पाइने तत्त्व कुन हो? अप्सन एमा रहेको छ जिङ्क, अप्सन बीमा रहेको छ क्याल्सियम, अप्सन सीमा रहेको छ फस्फोरस र अप्सन डीमा रहेको छ म्याग्नेसियम। यसको सही उत्तर रहेको छ अप्सन सी फस्फोरस। प्रश्न नम्बर 23मा रहेको छ टाँकीको पातमा कति प्रतिशत प्रोटिन पाइन्छ? अप्सन एमा रहेको छ 15, अप्सन बीमा रहेको छ 13, अप्सन सीमा रहेको छ 17 र अप्सन डीमा रहेको छ 14। यसको सही उत्तर रहेको छ अप्सन सी 17। साथीहरू, टाँकीको पातमा चाहिँ 17% प्रोटिन पाइन्छ। प्रश्न नम्बर 24मा रहेको छ नेपालमा उन्नत चरण क्षेत्रले कति क्षेत्रफल ढाकेको छ? अप्सन एमा रहेको छ 12%, अप्सन बीमा रहेको छ 13%, अप्सन सीमा रहेको छ 14% र अप्सन डीमा रहेको छ 15%। यसको सही उत्तर रहेको छ अप्सन ए 12%। साथीहरू, नेपालमा उन्नत चरण क्षेत्रलाई चाहिँ 12% क्षेत्रफल ढाकेको छ। प्रश्न नम्बर 25मा रहेको छ ओरिप्रिम सल्फेट कुन रोगका लागि प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ क्षयरोग, अप्सन बीमा रहेको छ भ्यागुते, अप्सन सीमा रहेको छ पटके र अप्सन डीमा रहेको छ खोरेत। यसको सही उत्तर रहेको छ अप्सन बी भ्यागुते। साथीहरू, ओरिप्रिम सल्फेट चाहिँ भ्यागुते रोगको लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 26मा रहेको छ राष्ट्रिय कुल गार्हस्थ उत्पादनमा पशुपन्छीको योगदान कति छ? अप्सन एमा रहेको छ 30%, अप्सन बीमा रहेको छ 17%, अप्सन सीमा रहेको छ 9% र अप्सन डीमा रहेको छ 3%। यसको सही उत्तर रहेको छ अप्सन सी 9%। साथीहरू, देशको कुल जिडिपीमा चाहिँ पशुपन्छीको योगदान 9% रहेको छ। प्रश्न नम्बर 27मा रहेको छ व्यावसायिक तरिकाले कुखुरा कहाँ पालिन्छ? अप्सन एमा रहेको छ सहर बजारको नजिक, अप्सन बीमा रहेको छ सहरबाट अलि टाढा, अप्सन सीमा रहेको छ दुर्गम क्षेत्रमा र अप्सन डीमा रहेको छ एकान्तमा। यसको सही उत्तर रहेको छ अप्सन ए सहर बजारको नजिक। साथीहरू, व्यावसायिक तरिकाले चाहिँ कुखुरा सहर बजारको नजिक पालिन्छ। यसरी पाल्दाखेरि चाहिँ के हुन्छ त कुखुराको लागि बजारको अभाव रहँदैन। प्रश्न नम्बर 28मा रहेको छ साइलेजमा कुन तत्त्व बढी हुन्छ? अप्सन एमा रहेको छ प्रोटिन, अप्सन बीमा रहेको छ कार्बोहाइड्रेट, अप्सन सीमा रहेको छ खनिज र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी कार्बोहाइड्रेट। साथीहरू, साइलेजमा चाहिँ कार्बोहाइड्रेट बढी हुन्छ। प्रश्न नम्बर 29मा रहेको छ कक्सिडियोसिस नहुने जनावर कुन हो? अप्सन एमा रहेको छ कुखुरा, अप्सन बीमा रहेको छ गाई, अप्सन सीमा रहेको छ घोडा र अप्सन डीमा रहेको छ भैँसी। यसको सही उत्तर रहेको छ अप्सन सी घोडा। साथीहरू, कक्सिडियोसिस भनेको चाहिँ एउटा प्यारासाइटिक डिजिज हो र यो चाहिँ घोडामा हुँदैन। प्रश्न नम्बर 30मा रहेको छ थेलेरियोसिस कुन परजीवीले सार्दछ? अप्सन एमा रहेको छ किर्ना, अप्सन बीमा रहेको छ जुम्रा, अप्सन सीमा रहेको छ उपिया र अप्सन डीमा रहेको छ ढुसी। यसको सही उत्तर रहेको छ अप्सन ए किर्ना। साथीहरू, थेलेरियोसिस भनेको चाहिँ किर्नाबाट सर्ने रोग हो। प्रश्न नम्बर 31मा रहेको छ दुधमा बढी पाइने प्रोटिन कुन हो? अप्सन एमा रहेको छ केजिन, अप्सन बीमा रहेको छ ट्रिप्टोफेन, अप्सन सीमा रहेको छ लाइसिन र अप्सन डीमा रहेको छ एल्बुमिन। यसको सही उत्तर रहेको छ अप्सन ए केजिन। साथीहरू, दुधमा बढी पाइने प्रोटिन चाहिँ केजिन हो। प्रश्न नम्बर 32मा रहेको छ पशुहरूमा अत्यावश्यक एमिनो एसिड कुन हो? अप्सन एमा रहेको छ मिथियोनिन, अप्सन बीमा रहेको छ लाइसिन, अप्सन सीमा रहेको छ लिग्निन र अप्सन डीमा रहेको छ अलानाइन। यसको सही उत्तर रहेको छ अप्सन ए मिथियोनाइन। साथीहरू, पशुहरूमा चाहिँ अत्यावश्यक एमिनो एसिड मिथियोनाइन हो। प्रश्न नम्बर 33मा रहेको छ नेपालमा कुन जनावरको मासु बढी खपत हुन्छ? अप्सन एमा रहेको छ कुखुरा, अप्सन बीमा रहेको छ राँगो, अप्सन सीमा रहेको छ बोका र अप्सन डीमा रहेको छ बङ्गुर। यसको सही उत्तर रहेको छ अप्सन बी राँगो।
प्रश्न नम्बर 34 मा रहेको छ, दुधको रङ केले गर्दा पहेँलो हुन्छ? अप्सन एमा रहेको छ क्यारोटिन, अप्सन बीमा रहेको छ हेमोग्लोबिन, अप्सन सीमा रहेको छ कार्बोहाइड्रेट र अप्सन डीमा रहेको छ लिपिड। यसको सही उत्तर रहेको छ अप्सन ए क्यारोटिन। साथीहरू, क्यारोटिनले गर्दा चाहिँ के हुन्छ त? दुधको रङ पहेँलो हुन्छ। प्रश्न नम्बर 35 मा रहेको छ, भेडा बाख्रामा लाग्ने वुल सर्टर्स डिजिज भनेको के हो? अप्सन एमा रहेको छ एन्थ्र्याक्स, अप्सन बीमा रहेको छ रेन्डर पेस्ट, अप्सन सीमा रहेको छ टिबी र अप्सन डीमा रहेको छ एचएस। यसको सही उत्तर रहेको छ अप्सन ए एन्थ्र्याक्स। हिस्टोरिकल्ली एन्थ्र्याक्सलाई चाहिँ वुल सर्टर्स डिजिज पनि भनिन्थ्यो, किन भन्दाखेरि जुन व्यक्ति त्यो इन्फेक्टेड एनिमलको ऊन छटाई गर्थ्यो तिनीहरूलाई चाहिँ यो रोग लाग्ने गर्थ्यो। प्रश्न नम्बर 36 मा रहेको छ, नेपालमा आर्थिक वर्ष 2067-68 मा दुध उत्पादन वृद्धि दर कति थियो? यसको सही उत्तर रहेको छ अप्सन डी 3.6%। साथीहरू, नेपालमा आर्थिक वर्ष 2067-68 मा चाहिँ दुध उत्पादन वृद्धि दर 3.6% थियो। प्रश्न नम्बर 37 मा रहेको छ, टोटल एलजिडिपीमा पोल्ट्रीको योगदान कति प्रतिशत छ? अप्सन एमा रहेको छ 4%, अप्सन बीमा रहेको छ 8%, अप्सन सीमा रहेको छ 6% र अप्सन डीमा रहेको छ 2%। यसको सही उत्तर रहेको छ अप्सन बी 8%। साथीहरू, टोटल लाइभ स्टक जिडिपीमा चाहिँ पोल्ट्रीको योगदान 8% छ। प्रश्न नम्बर 38 मा रहेको छ, अस्ट्रालर्प कुन वर्गको कुखुरा हो? अप्सन एमा रहेको छ इङ्ग्लिस, अप्सन बीमा रहेको छ अमेरिकन, अप्सन सीमा रहेको छ मेडिटेरियन र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए इङ्ग्लिस। साथीहरू, अस्ट्रालर्प चाहिँ इङ्ग्लिस वर्गको कुखुरा हो। प्रश्न नम्बर 39 मा रहेको छ, कुन जनावरको दाँत कुकुरको दाँतसँग मिल्दोजुल्दो हुँदैन? अप्सन एमा रहेको छ गाई भैँसी, अप्सन बीमा रहेको छ बिरालो, अप्सन सीमा रहेको छ बङ्गुर र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन डी कुनै पनि होइन। प्रश्न नम्बर 40 मा रहेको छ, पिसाबमा रगत आउने रोग कुन हो? अप्सन एमा रहेको छ हेमाचुरिया, अप्सन बीमा रहेको छ हेमोग्लोबिनुरिया, अप्सन सीमा रहेको छ किटोसिस र अप्सन डीमा रहेको छ बबेसियोसिस। यसको सही उत्तर रहेको छ अप्सन ए हेमाचुरिया। साथीहरू, हेमाचुरिया रोगमा चाहिँ के हुन्छ त? पिसाबबाट रगत आउँछ। प्रश्न नम्बर 41 मा रहेको छ, चौरी गाई कस्तो नस्ल हो? अप्सन एमा रहेको छ क्रस ब्रिड, अप्सन बीमा रहेको छ शुद्ध नस्ल, अप्सन सीमा रहेको छ माथिका दुवै र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए क्रस ब्रिड। साथीहरू, चौरी गाई चाहिँ के हो त? क्रस ब्रिड हो। प्रश्न नम्बर 42 मा रहेको छ, लामो समय ड्राई पिरियड रहने गाई कुन हो? अप्सन एमा रहेको छ लुल, अप्सन बीमा रहेको छ साहिवाल, अप्सन सीमा रहेको छ सिन्धी र अप्सन डीमा रहेको छ जर्सी। यसको सही उत्तर रहेको छ अप्सन ए लुल। साथीहरू, ड्राई पिरियड भनेको चाहिँ एकपटक यदि दुध उत्पादन बन्द भइसकेपछि फेरि अर्को बच्चा जन्माइसकेपछि जब दुध दिन्छ त्यतिखेरसम्मको जुन पिरियड हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? ड्राई पिरियड भनिन्छ। प्रश्न नम्बर 43 मा रहेको छ, दुध उत्पादनका लागि तराई तथा मध्य पहाडका लागि उपयुक्त गाई कुन हो? अप्सन एमा रहेको छ अछामी, अप्सन बीमा रहेको छ जर्सी, अप्सन सीमा रहेको छ होलिस्टिन र अप्सन डीमा रहेको छ तराई गाई। यसको सही उत्तर रहेको छ अप्सन बी जर्सी। साथीहरू, जर्सी चाहिँ दुध उत्पादनका लागि तराई तथा मध्य पहाडको लागि के हुन्छ? उपयुक्त हुन्छ। प्रश्न नम्बर 44 मा रहेको छ, पशु विकासका लागि उत्पादन सामग्रीहरू कसले उपलब्ध गराउँछ? अप्सन एमा रहेको छ सरकार, अप्सन बीमा रहेको छ निजी क्षेत्र, अप्सन सीमा रहेको छ गैर सरकारी र अप्सन डीमा रहेको छ अन्तर्राष्ट्रिय सङ्घ संस्था। यसको सही उत्तर रहेको छ अप्सन बी निजी क्षेत्र। साथीहरू, निजी क्षेत्रले चाहिँ पशु विकासका लागि उत्पादन सामग्रीहरू उपलब्ध गराउँछ। प्रश्न नम्बर 45 मा रहेको छ, पशु विकासको समस्या के हो? अप्सन एमा रहेको छ प्राविधिकको कमी, अप्सन बीमा रहेको छ आहाराको कमी, अप्सन सीमा रहेको छ पशु स्वास्थ्य समस्या र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 46 मा रहेको छ, उन्नत पशुपालनका लागि सरकारले कृषकलाई दिने सहुलियत हो। अप्सन एमा रहेको छ प्रविधि, अप्सन बीमा रहेको छ बिमा, अप्सन सीमा रहेको छ ढुवानी र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 47 मा रहेको छ निम्नमध्ये कुन घाँस भुइँघाँस होइन? अप्सन एमा रहेको छ बन्सो, अप्सन बीमा रहेको छ लुसन, अप्सन सीमा रहेको छ क्लोभर, अप्सन डीमा रहेको छ इपिल इपिल। यसको सही उत्तर रहेको छ अप्सन डी इपिल इपिल। साथीहरू, तपाईहरुले इपिल इपिल राम्ररी चिन्नुहुन्छ, या सामान्य रूपमा जहाँ पनि पाइन्छ। इपिल इपिल चाहिँ के हुन्छ, त्यसको रुख हुन्छ, त्यही भएर त्यहाँबाट सहजै तपाईहरुले अनुमान गर्न सक्नुहुन्छ यो चाहिँ के हो, भुइँघाँस होइन। प्रश्न नम्बर 48 मा रहेको छ नेपालमा कृषिमा संलग्न जनसङ्ख्या कति प्रतिशत छ? अप्सन एमा रहेको छ 20, अप्सन बीमा रहेको छ 65, अप्सन सीमा रहेको छ 70 र अप्सन डीमा रहेको छ 75। यसको सही उत्तर रहेको छ अप्सन बी 65। साथीहरू, नेपालमा कृषिमा संलग्न जनसङ्ख्या कति प्रतिशत छ त? 65% छ। प्रश्न नम्बर 49 मा रहेको छ आधुनिक प्रविधिद्वारा रासायनिक मल प्रयोग गरेर खेती गर्दा उब्जनीमा कस्तो असर पर्छ? अप्सन एमा रहेको छ वर्षेनी उत्पादन बढ्ने, अप्सन बीमा रहेको छ उत्पादन गिर्दै जाने, अप्सन सीमा रहेको छ कुनै असर नपर्ने र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन डी कुनै पनि होइन। प्रश्न नम्बर 50 मा रहेको छ गाई भैँसीमा ठुलो जुका कसरी सर्दछ? अप्सन एमा रहेको छ घाँसबाट, अप्सन बीमा रहेको छ गर्भबाट, अप्सन सीमा रहेको छ दुधबाट र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियोसँग सम्बन्धित कुनै जिज्ञासा भए कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।